दर्शकबिन, तपाईले यो तस्बिरमा देखिरहनु भएको व्यक्तिलाई चिन्नुहुन्छ? यिनी हुन् महाठग। यिनको नाम हो सुजन श्रेष्ठ। धादिङ बसोबास गर्दै आएको सुजन श्रेष्ठले सोझा सादा नेपाली हाम्रा दिदी बहिनीहरूलाई यसरी ठगी गर्छन् कि यिनको ठगी गर्ने शैली पनि अचम्मैको छ। दर्शकबिन, आजको यो भिडियोमा तपाईको माझमा हामीले लिएर आएका छौँ सुजन श्रेष्ठले कसरी नेपाली दिदी बहिनीहरूलाई ठगी गर्छन् भन्ने वास्तविकता भिडियो। दर्शकबिन, यो भिडियो अन्तिमसम्म हेरेर तपाईले हामीलाई साथ दिन सक्नुहुनेछ। सामाजिक सञ्जालमा बसेर अनेकौं व्यक्तिहरूलाई ठगी गर्ने यस्ता सुजन श्रेष्ठ जस्ता व्यक्तिहरू धेरै होलान्, तर यदि दर्शकबिन तपाईले यी व्यक्तिलाई चिन्नुहुन्छ र यिनका आफन्त इष्टमित्रलाई चिन्नुहुन्छ भने कृपया यो भिडियो ती व्यक्तिहरूको सामु पुर्याइदिनु होला। कुवेत बसोबास गर्दै आएकी एक महिलालाई सुजन श्रेष्ठले यसरी ठगी गर्छन् कि दर्शकबिन, आफूलाई दुःख परेको र अहिले गाडी किन्नु पर्ने भयो र मलाई 10 लाख सहयोग गर्नुहोस् भनेर ती महिलाले आफ्नै नजिकैको छिमेकीलाई अभर पर्यो भनेर 10 लाख दिनुभयो। तर बिस्तारै यी सुजन श्रेष्ठलाई पैसा माग्दाखेरि ती महिलालाई गाली गलौज तथा तथा नाम बोलेको जस्तो देखिन्छ। दर्शकबिन, तपाईँको माझमा आज हामी तपाईँलाई देखाउनेछौँ त्यो महिलाले कसरी पैसा पठाएकी थिइन् र यिनले कसरी गाली गरेको थिए तपाईँको माझमा लिएर आइसकेको छौँ। दर्शकबिन, यो भिडियोले तपाईँको मनमा एउटा यस्तो भावनामा दाग लाग्नेछ जस्तो यस्ता निज व्यक्तिहरूबाट तपाईँले पनि पीडा पाउनु भएको थियो या थिएन विगतमा। तर यदि नेपालमा रहेका यस्ता पुरुषहरूले विदेशमा रहेका हाम्रा छोरी चेलीहरूलाई यसरी खाडलमा हाल्छन् कि माया जाल होस् या विभिन्न किसिमका अनेकौं भावनाको खेल खेलेर आफ्नै छिमेकी जस्तो गरेर अहिले यसरी फसाए कि ती महिलालाई गाली गरेर डिप्रेसन या एङ्जाइटीमा पुर्याइदिएका छन् यी व्यक्तिले। सुजन श्रेष्ठलाई पठाएको यो बिल हेर्नुहोस् एकचोटि दर्शकबिन। कुवेतको ब्याङ्कदेखि लिएर मुक्तिनाथ ब्याङ्क, त्यसै गरी विभिन्न आइएमईमा पनि पैसा पठाइएको देखिएको छ भने यिनले अहिले ती महिलालाई गाली गलौज गर्न आफ्नै आमा र छोरालाई गाली गर्न लगाइरहेका छन्। सुजन श्रेष्ठलाई त्यो पनि थाहा थियो कि ती महिला एकल महिला हो जसलाई आफूले लुट्न सकिन्छ अनि लुटिन पर्छ भन्ने नेत राखेर नै सुजन श्रेष्ठले लुटे जस्तो देखिन्छ। दर्शकबिन, केही समय अगाडि ती महिलाले प्रहरीकोमा उजुरी दिन जाँदाखेरि सुजन श्रेष्ठले फोन गरेर म तेरो पैसा फिर्ता गर्नेछु, उजुरी नदिनु भन्दै आश्वासन दिएको भन्दै ती महिला बताउनुहुन्छ। दर्शकबिन, ती महिलाले उजुरी दिनका लागि रेडी बनाएको यो पेपर हेर्नुहोस् त। एकचोटि ती ठगले आफ्नो आमा र छोरालाई प्रयोग गरी थर्काउनु लागेको यो म्यासेज पनि हेर्नुहोस्। आफ्नो आमा र छोरालाई प्रयोग गर्दा नभएपछि आफैले पनि गाली गरेको यो म्यासेज पनि हेर्नुहोस्। सुजन श्रेष्ठका परिवारै लागेर यति गरिरहेका छन् कि ती महिलालाई अहिले ती महिला दबाई खानसम्म पुगेकी छु भनेर हामीलाई बताउनु भएको छ। एकल महिलाको पैसा लुटेर बसेका ती सुजन श्रेष्ठलाई नेपालको कुनै कानुनले छुँदैन के? एकल महिला जिउने अधिकार छैन नेपालमा? खुलेआम ठगी गर्ने यी सुजन श्रेष्ठका आमा र छोराको फोटो र भिडियो सहित तपाईँको माझमा हामीले ल्याउने कोसिस गरिरहेका छौँ। दर्शकबिन, महिलालाई गाली गलौज गर्ने ती सुजन श्रेष्ठका आमा र छोरा के कस्ता खालका छन्, कस्तो व्यवहार गरिरहेका छन्? एउटा एकल महिलालाई गाली गलौज गर्ने, फोनमा धम्काउने, म्यासेज गर्ने ती महिला र पुरुषको फोटो तपाईँको माझमा हामी ल्याउनेछौँ। दर्शकबिन, देखाउनेछौँ यिनीहरूको चरित्र कस्तो छ भनेर। आफै ठगी गर्ने, आफ्नै छोराले ठगी गर्ने, आमा चाहिँ गाली गर्ने अनि छोरा बाउले ठगी गर्दा बचाउनु हिँड्ने, यो कस्तोसम्मको ज्यादती हो? दर्शकबिन, तपाईँले पनि बुझ्नुहोला। एकल महिलालाई यतिसम्म पीडा दिन सक्ने ती सुजन श्रेष्ठका छोरा र आमाको तस्बिर तपाईँको माझमा लिएर आउनेछौँ भन्दै तपाईँले यो भिडियो कहाँबाट हेरिरहनु भएको छ? दर्शकबिन, तपाईँले यदि इन्स्टाग्राम, फेसबुक र टिकटकमा हेरिरहनु भएको छ भने हामीलाई फलो गर्नुहोला। त्यसै गरी युट्युबमा हेरिरहनु भएको छ भने सब्सक्राइब गरेर साथ दिनुहोला। आज तपाईँको माझबाट म बिदा हुन चाहन्छु। नमस्कार।
3DI media 24 घण्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।